यसलाई पान्तोसी?
यो पान्तोसी।
ए, यो कपासको है?
कपास।
कपास। यो धागो बनाएर के गर्नुहुन्छ माम कान्छी?
अहिले म तपाईँलाई देखाउँछु। तपाईँलाई कोसेली पनि दिन्छु।
ए।
यो काम छैन कि यसो के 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 त्यो यस्तो फुर्काहरू म बनाउँथेँ त्यो।
फुर्काहरू पनि बनाउनुहुन्छ नि?
फुर्काहरू बनाउँथेँ, अहिले छैन। नभए तपाईँहरूलाई एउटा
ठिकै छ, ठिकै छ माम कान्छी।
दिनु मन थियो। बनाउने उहरू चाहिँ छ। त्यो पनि अहिले निकाल्छु, म देखाउँछु।
माम कान्छी, पहिलादेखि गर्नुभएको नि तपाईँले यो?
यो पहिले म यस्तो गरेन भने बिहे गर्नु हुँदैन भन्थे पिपीहरूले।
है?
यी बुढामी खेमा नौतला कुरेरायङ नितेङला एम्मा पाइ दा पिपीहरूले गाली गर्नुहुन्थ्यो। यस्तो बनाएन भने। अनि बुढाले त कहाँ अब बोकेर घर पछाडि ल्याउँदो रहेछ र।
ए।
अनि तान बुन्थ्यौँ, यस्तो गर्थ्यौँ। अनि यो चाहिँ प्रत्यक्ष।
हो त नि।
यो मैले यसो के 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 बोसी बियालो।
बोसी बियालो है?
हजुर। त्यो फुर्का नि बनाउँछ, त्यो सामान पनि अहिले देखाउँछु तपाईँलाई।
कति वर्ष पुग्नुभयो माम कान्छी?
म 8 साले।
8 साले।
73।
73।
71, 72 पुरा पुगेर 73मा।
73मा लाग्नुभएछ। कति राम्रो।
यो जेठको।
यो धागो त तपाईँले एकै लेभल, एकै नासको पो बनाउनु भयो त नि?
अहिले हेर्नुहोस्, म देखाउँछु यो तपाईँ। बोसी बियालो के?
यसलाई के भन्छ अरे माम कान्छी, यसलाई तलकोलाई?
पान्तोसी।
पान्तोसी।
एमे ऊ रागो के आखुली खुर के।
ए।
उहिले यसरी कहाँ सुख थियो त नानी? उहिले त एउटा हाम्रो आमाहरू, पिपीहरू त एउटा बाटो हिँड्दा नि परेक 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 गर्दै हिँड्थे, बस्दा नि अघेना छेउमा पनि यही खाएको भाइ, सुत्नु पनि अघेना छेउमा पुक्लुक। अहिले पो खाट अरे, कोठा अरे, चोटा अरे, उहिले कस्तो दुःख थियो नि बाबु।
हो नि।
हामीले नि त्यसै गर्थ्यौँ।
हो त नि, हो। अहिले पो सुख भयो त नि।
आमै, आकाश पातालको फरक छ। खाँडी बुनेर यस्तो छिट यस्तो बनाएर लाउँथ्यो त, एउटा गनाउँदैन। त्यतिखेर त कस्तो गुहुने गनाउने थियो।
ए।
त्यो उसले न्याउरे लगेर कस्तो बनाउँथ्यो हो, कति बनाएर ल्याउँथ्यो, कस्तो गनाउने।
के बनाएको त्यो औषधि के?
त्यो केमा कुहाउँथ्यो हो।
ए, त्यो छिटको गुन्यु?
छिटको गुन्यु यस्तै हो। त्यही त हो यो लाएको। उहिलेको भनेर यो अहिले खुब लाउँछ नि।
लाउँछ, हो त नि।
यस्तो काटेर, यस्तो धागो बनाएर, ऊ तान बुनेर।
एकदम राम्रो। पहिलाको सिप अहिलेसम्म आउँदो रहेछ।
पहिलाको सिप हो यो।
यो दिनमा कतिसम्म यो बनाउनु, धागो बनाउनुहुन्छ माम कान्छी?
बनाउनु त बनाउँछ नि, म त यसो दिन गाल्ने बाटो मात्रै गरेको हो।
ए।
म केही बनाउने भन्ने पनि छैन, तर उहिलेको काम भनेर।
उहिलेको काम भनेर बेला बेलामा।
बेला बेलामा यो म बनाइरहन्छु। अहिले तपाईँलाई कोसेली पनि म दिन्छु।
हुन्छ। तर तपाईँ एउटै नासको नि यो निकाल्नु भयो नि जान्नु पर्यो नि।
यो पनि जान्नु पर्यो नि, त्यसै
त्यतिकै बनायो भने त, हामीले बनायो भने त ठुलो सानो भइहाल्छ, होइन?
हजुर।
तल हातको पनि चलाउनु पर्यो।
यो त अब उहिले त हिँड्दा बस्दा एकछिन हात खाली नगर्नु पर्यो।
बस्दा पनि गरिहाल्ने।
परेक परेक गर्दै घाँस दाउरा गरुन्जेल गऱ्यो, अनि बाटो हिँड्दा पनि यो।
कति राम्रो माम कान्छी, लु, पहिलाको सिप अहिलेसम्म गराउनु भएको रहेछ।
यो चाहिँ के बुढी भएर आएको होला के, नभए।
बुढी भएर त आएको नि। हुन्छ माम कान्छी, लु। माम कान्छी नाम के पऱ्यो?
मेरो रत्नकुमारी।
रत्नकुमारी। रत्नकुमारी बायुङ राई नि?
बायुङ राई। हजुर। मेरो ऊ चाहिँ माइतीतिर चाहिँ तोलामी, तोला छ भनौँ।
तोलाचा।
उहिले हाम्रो किकीहरू किम्बिले अरे। किम्बिलेका सन्तान। हाम्रो कुलपित्र गर्दा चाहिँ किम्बिलेलाई बोलाउनु पर्छ।
ए।
उहिले किम्बिलेका धुमधाम उ गर्ने अरे, उहिले किम्बिले हाम्रो कुरा गर्नुहुन्थ्यो। ऊ घाँस दाउरा जाँदाखेरि ल्याएको ढुङ्गा भन्थे, हाम्रो माइती गाउँमाथि गाडेको थियो, ठुलो ढुङ्गा थियो। यो किम्बिले ल्याएको ढुङ्गा, घाँस जाँदाखेरि ल्याएको ढुङ्गा भन्थे। पछि फुटाएर एउटा मान्छेले घर बनायो त्यो। हाम्रो उहिले अगाडिको किकीको नाम चाहिँ किम्बिले अरे। ऊ के अरे, घाँसको ऊ गर्दा त त्यो बाँस त चट्ट उखेलेर ऊ लाउँथ्यो अरे, छाँदुवा लाउँथ्यो अरे भन्थ्यो, देखेको कुरा चाहिँ होइन।
माम कान्छीको माइत चाहिँ कता?
मेरो माइत उता मामखा भुसुने।
मामखा भुसुने।
हजुर।
ए, यो चाहिँ अहिले ओखलढुङ्गाको यो गोरुमारे के भन्छ?
गोरुमारे, हजुर। यो ओखलढुङ्गा गोरुमारे हो।
ए।
पहिलेको घर।
घर त हाम्रो मामखा रिपा हो।
ए
रिपादेखि हामी फेरि मामखामा आयौँ। मामखामा आएर पनि फेरि यहाँ आयौँ भनौँ न।
हुन्छ मामकान्छी, लु राम्रो लाग्यो। लु धन्यवादलाई के भन्छ मामकान्छी?
अनि मखला।
अनि मखला, अनि मखला।
ल ल ल हजुरलाई पनि हजुर, तपाईँलाई फोटोमा पनि देखिन्छ, प्रत्यक्ष देख्नु पाएँ, साह्रो खुसी लाग्यो।
ल सेवा, नमस्कार, सेवा। ल हस्, धन्यवाद। हजुर, अनि मखलो।
एनो।